हर्क साम्पाङको छेपारे राजनीति, बालेनको डोजरमा स्वार्थ, सुकुम्बासीको आँसुमा राजनीतिक रोटी सेक्ने दाउ। हिजो धरानको मेयर हुँदा सार्वजनिक र अतिक्रमित जग्गामा बनेका संरचनामा सुरक्षाकर्मी परिचालन गरेर निर्मम रूपमा डोजर चलाउने हर्क साम्पाङ अहिले काठमाडौँमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सुकुम्बासी व्यवस्थापनको कडा कदम चाल्दा त्यसलाई स्वार्थको रोटी सेक्ने अवसरको रूपमा उपयोग गर्न तल्लीन देखिएका छन्। केही समय अघिसम्म सरकारी जग्गा संरक्षणको नाममा डोजर संस्कृतिको वकालत गर्ने साम्पाङको स्वर अहिले एकाएक फेरिएको हो। प्रधानमन्त्री बालेन नेतृत्वको सरकारले काठमाडौँमा नदी किनारा र सार्वजनिक जग्गा खाली गराउने अभियान सुरु गरेपछि साम्पाङले यसलाई आफ्नो राजनीतिक विस्तारको हतियार बनाएका हुन्। उनले आफ्नो दल श्रम संस्कृति पार्टी मार्फत देशैभरिका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई सङ्गठित गर्ने घोषणा गरेका छन्। साम्पाङले भनेका छन्, देशैभरिका सुकुम्बासी तथा अव्यवस्थित बसोबासीलाई सङ्गठित गर्ने अभियान सञ्चालन गर्न सबै जिल्ला र पालिका समितिलाई अनुरोध छ। सरकारले शनिबारदेखि काठमाडौँ उपत्यकाका नदी उकास जग्गामा बनेका टहराहरू भत्काउन सुरु गरेको छ। यद्यपि सरकारले उनीहरूलाई तत्कालका लागि अस्थायी बसोबास र खानाको व्यवस्था गरिरहेको छ, तर हर्क साम्पाङले यसैलाई मुद्दा बनाएर सुकुम्बासीहरूको मसिहा बन्ने प्रयास गर्नुलाई धेरैले राजनीतिक अवसरवादको संज्ञा दिएका छन्। धरानमा सर्दु जलाधार क्षेत्र वा अन्य सार्वजनिक जग्गामा कडा रूपमा प्रस्तुत हुने साम्पाङ काठमाडौँको हकमा भने पपुलिस्ट बन्न खोजेको आरोप उनीमाथि लाग्न थालेको छ। देशैभरका ठूलो संख्यामा रहेका सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई भोट बैंकका रूपमा सङ्गठित गर्ने साम्पाङको रणनीति देखिएको छ। सरकारको कदम सार्वजनिक जग्गा संरक्षण गर्ने संवैधानिक दायित्व हो कि सुकुम्बासीप्रति अनुदार व्यवहार? यो बहस जारी रहँदा हर्क साम्पाङले चालेको यो संगठनको कार्डले सुकुम्बासीको समस्या समाधान गर्छ या उनीहरूलाई केवल राजनीतिक ढाल मात्रै बनाउँछ, त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा स्पष्ट छ, हिजो आफैले डोजर चलाउने हातहरूले आज सुकुम्बासीको झन्डा उठाउनुलाई आम नागरिकले निकै चासो र संशयका साथ हेरिरहेका छन्।